सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। सरकारद्वारा प्रतिनिधि सभा सदस्य चुनावका लागि 19 अर्ब 21 करोड रुपियाँ स्रोत सुनिश्चित, सबैभन्दा धेरै खर्च चुनावको सुरक्षामा हुने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र, मतदाता शिक्षाका लागि सबै जिल्लामा नमुना मतपत्र पुग्यो। देशको पश्चिमी क्षेत्रमा वर्षा र हिमपातले जनजीवन प्रभावित, दोस्रो पटकको वर्षा र हिमपातले हिउँदे बाली सप्रिने भन्दै किसानहरू भने खुसी। कैलालीमा बाढी पहिरो विस्थापितहरूको व्यवस्थापन अझै हुन सकेन, 2077 सालदेखि जंगल क्षेत्रमा बस्नु परेको विस्थापितहरूको गुनासो। र कञ्चनपुरमा छोरी जन्माउने अभिभावकलाई प्रोत्साहन स्वरूप 3000 भत्ताको व्यवस्था, लैङ्गिक विभेद हट्ने बेलडाडी गाउँपालिकाको विश्वास। समाचार अब विस्तारमा। सरकारले आउँदो प्रतिनिधि सभा सदस्य चुनावका लागि 19 अर्ब 21 करोड रुपियाँ स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेयका अनुसार यो सबै रकम आन्तरिक स्रोतबाटै जुटाइएको हो। गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपियाँ विनियोजन गरिएको छ। निर्वाचन आयोगका लेखा अधिकृत विष्णु प्रसाद भूषालका अनुसार 4.5 अर्ब रुपियाँभन्दा धेरै रकम मतदान र त्यससँग जोडिएका गतिविधिमा खर्च हुनेछ। सबैभन्दा धेरै खर्च चुनावको सुरक्षामा हुनेछ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार झण्डै 1,50,000 निर्वाचन प्रहरी र 77,000 नेपाली सेना समेत परिचालन हुँदैछन्। अघिल्लो पटक सुरक्षामा झण्डै 11.5 अर्ब रुपियाँ खर्च भएको थियो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले चुनावी खर्च अत्याधिक बढेको भन्दै नीतिगत सुधार गर्नुपर्ने बताउनु भएको छ। उहाँले सुरक्षा खर्च घटाउन राजनैतिक दलले प्रमुख भूमिका खेल्नुपर्ने र विकेन्द्रीकृत तरिकाबाट चुनाव गराउन सकिने बताउनुभयो। यसपालि उम्मेद्वारले खर्च गर्न पाउने सीमा जिल्ला अनुसार 25 लाखदेखि 33 लाख रुपियाँसम्म तोकिएको छ। विज्ञहरूले कतिपय उम्मेद्वारहरूले तोकिएको सीमाभन्दा धेरै गुणा रकम खर्च गर्ने र यस्तो अपारदर्शी खर्च ठूलो चुनौती बनेको बताइरहनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि मतदाता शिक्षा दिन सबै जिल्लामा नमुना मतपत्र पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। कुल 10,98,200 नमुना मतपत्र छपाई भएको र ती मतपत्र मतदाता शिक्षाका लागि सबै जिल्लामा पुगिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ हुम्ला, कालीकोट, जुम्ला, मुगु, डोल्पा जिल्लाका लागि मतपत्र छपाई कार्य सम्पन्न भइसकेको उहाँले बताउनुभयो। बाँकी जिल्लाका लागि मतपत्र क्रमशः छपाई भइरहेको पनि आयोगले जनाएको छ। यही माघ 25 गतेदेखि फागुन 5 गतेसम्म 165वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी गर्ने योजना रहेको प्रवक्ता भट्टराईले बताउनु भएको छ। समानुपातिक तर्फको करिब 2 करोडभन्दा बढी मतपत्र छपाई कार्य भने सम्पन्न भइसकेको आयोगले जनाएको छ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू मत माग्न मतदाताको घर दैलोमा पुग्न थालेका छन्। चुनावी गतिविधि तीव्र बन्दै जाँदा कैलालीका किसानहरूले भने आफ्नो दैनिकीसँग जोडिएका समस्याको दीर्घकालीन समाधान गर्न उम्मेद्वारसँग स्पष्ट प्रतिबद्धता माग गरेका छन्।
किसानहरूले चुनावी नाराभन्दा पनि मल बिउको सहज उपलब्धता तथा आफूले उत्पादन गरेको धान उचित मूल्यमा बिक्री हुने सुनिश्चितता चाहिएको बताएका छन्। वर्षेनी दोहोरिने यी समस्याले कृषकको जीवनस्तरमा गम्भीर असर परेको उनीहरूको भनाइ छ। किसानहरूका अनुसार मल र बिउको अभाव हरेक वर्ष झेल्नुपर्ने बाध्यता बनेको छ। यसका साथै उत्पादन गरेको धान समेत न्यून मूल्यमा बेच्नुपर्ने तथा हप्तौंसम्म लाइन लाग्दा पनि बिक्री गर्न नपाउने अवस्था रहेको छ। यही समस्याको समाधानका लागि उम्मेदवारहरूबाट ठोस योजना र कार्यान्वयनयोग्य प्रतिबद्धता खोजिएको किसानहरूको भनाइ छ।
छ कृषि मिटर पनि छैन। यहाँ त हाम्रो यहाँ गाउँतिर त ऐलानी जग्गा मात्रै छ, ऐलानी जग्गामा कृषि मिटर दिँदैनन्। अनि त्यही कृषि मिटर दिन्छु भनेर आउँछन् नेताहरू, पिच गरिदिन्छु भन्छन्।
दुःख।
छैन हजुर, भइदिनमा कुनै सहज छैन किसानको लागि, खालि अप्ठ्यारै छ।
नेपाल कृषि प्रधान देशका रूपमा चिनिए पनि किसानका समस्या यथावत रहनु दुखद भएको उनीहरूको भनाइ छ। अब किसानहरूका हकहितका पक्षमा उभिने व्यावहारिक समाधान प्रस्तुत गर्ने उम्मेदवारलाई मात्र मत दिने अडान किसानहरूले लिएका छन्। विशेष गरी मलको चरम अभाव सबैभन्दा ठूलो समस्या बनेको उल्लेख गर्दै अब यस्ता समस्या दोहोरिन नदिन उम्मेदवारहरू गम्भीर बन्नुपर्ने माग गरिएको छ।
मल खाद त समस्या त समस्या हुन्छ सर। अब त्यो अब समयअनुसार पाइन्न सर, त्यो पनि अप्ठ्यारै छ सर। अब नेताहरू सजिलो गरेपछि राम्रै त हुन्छ सर। सजिलोको लागि त हामी पनि माग गरिराखेका छौँ।
कैलालीका किसानहरू यसपटकको निर्वाचनलाई आफ्ना दीर्घकालीन समस्याको समाधान खोज्ने अवसरका रूपमा हेर्न थालेका छन्। केवल चुनावी आश्वासन नभई मल, बिउ र कृषि उपजको बजार सुनिश्चित गर्ने ठोस नीति र कार्ययोजना प्रस्तुत गर्न सके मात्र उम्मेदवारले किसानको विश्वास जित्न सक्ने देखिन्छ। किसान मैत्री नीति र व्यावहारिक कार्यान्वयन नै आगामी निर्वाचनमा निर्णायक बन्ने सङ्केत देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
भारतसँग 65 किलोमिटरको सिमाना जोडिएको बाँकेमा प्रतिनिधि सभाको निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिँदैछ। जिल्लाका 8वटा पालिकाका 139वटा मतदान स्थलमध्ये 61वटा अति संवेदनशील, 50वटा संवेदनशील तथा 28वटालाई सामान्य मतदान स्थल तोकिएको जिल्ला सुरक्षा समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङले बताउनुभयो। 139 मतदान स्थलमा 400 मतदान केन्द्र कायम गरिएको र केही अस्थायी मतदान केन्द्र समेत कायम गरिने तयारी भइरहेको निर्वाचन कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक अङ्गुर जीसीले मतदानको केही दिन अघिबाटै सीमानाकामा नेपाल प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबी को संयुक्त गस्ती पनि हुने र सो गस्ती निर्वाचनको अवधिसम्म जारी रहने बताउनु भएको छ। बाँकेमा यसपटक 3,50,371 जना मतदाताको संख्या पुगेको जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर साईले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशको पश्चिमी क्षेत्रमा वर्षा र हिमपात भएको छ। अहिले माथिल्लो उच्च हिमाली भेगमा हिमपात र तल्लो भेगमा पानी परिरहेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले एक सूचना जारी गर्दै हिमाली तथा उच्च लेकाली क्षेत्रमा भारी हिमपात र तल्लो क्षेत्रमा वर्षा भएको जनाउँदै विपदको जोखिम हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। रुकुम पूर्व भूमे गाउँपालिका 1 र बागलुङ सिमाना पातिहानले क्षेत्रमा भारी हिमपातका कारण मध्य पहाडी लोकमार्गमा सवारी साधन आवतजावतमा समस्या भएको छ। हिमपातले नागम गमगढी राजमार्ग अन्तर्गतको गुचिलेक खण्ड समेत अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा मुगुबाट बाहिरिने र मुगु भित्रिने सवारी साधनहरू बाटोमै रोकिएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाहरूमा यस वर्ष दोस्रो पटक वर्षा र हिमपात भएको छ। बाजुरा, दार्चुला, बैतडी लगायतका जिल्लाहरूमा हिमपात भएको हो। वर्षा र हिमपातसँगै हिउँदे बाली सप्रिने भन्दै किसानहरू भने खुसी भएका छन्। हिमपातका पछि चिसो अत्याधिक बढेर जनजीवन भने प्रभावित भएको छ। यसैबीच पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव पूर्वतर्फ सर्दै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार पानी पार्ने बादल पूर्वतिर सरिरहेको र पूर्वी पहाडी जिल्लाहरूका केही ठाउँमा आज पानी परेको छ। भोलिदेखि भने मौसम सुधार हुने मौसमविदहरूको भनाइ छ। कैलालीको चुरे गाउँपालिका 4 पनेरुगढ स्थित जंगलको बीचमा तिरपालको छाना भएका साना साना टहराहरू छन्। 2077 सालमा चुरे गाउँपालिका 4 को गौजनामा आएको पहिरोले विस्थापित भएकाहरू त्यही टहरामा बसोबास गरिरहेका छन्। लामो समयसम्म पनि आफूहरूको दीर्घकालीन व्यवस्थापन हुन नसक्दा आफूहरूलाई थप पीडित बनाएको विस्थापितहरूको भनाइ छ।
विष्णादेवी महराको परिवार 5 वर्षदेखि पालमुनि आश्रय लिएर बस्दै आएको छ। 2077मा चुरे गाउँपालिका 4 को गौजानमा आएको पहिरोले उहाँको 16 रोपनी जमिन सहित घरखेत बगाएपछि 5 जनाको परिवार विस्थापित भएर यहाँ बस्दै आएको हो। विस्थापित भएपछि पनेरुगढाको जंगलमा बस्न बाध्य भएको उहाँको भनाइ छ।
कहाँ जाने, हाम्रो त बस्ने ठाउँ कहीँ पनि छैनन्। कति इन्डिया परिवार लगेर गयो, कति कहाँ गयो, हामीले कहाँ जाने? अब बालबच्चा छन् मेरो सानै, ए छोरी पऱ्यो फुपूका घर पढ्छ, हामी जत्रो छ त्यो अब त्यत्रो छोरी कहाँ राख्ने यहाँ? आफ्नो त भविष्य बिग्रियो भनेर छोराहरू मात्रै छन् यहाँ। यस्तै छ लोग्ने भने हाम्रो त एउटा किडनी भएर त्यस्तै बिमारी छ, त्यसै पऱ्यो सिमलातिर गएछन्, काहीँ पनि नभएर अझै यहीँ बसेका हौँ।
कमला रोक्का मगरको परिवार पनि 2077 सालदेखि पनेरुगढाकै जंगलमा पालमुनि जीवन बिताइरहेको छ। हावाहुरी चल्दा रुख ढल्छ कि भन्ने त्रास, राति जंगली जनावर आइपुग्छन् कि भन्ने डरका बीचमा दिनरात काट्नु परेको कमलाको भनाइ छ।
हुरी बतास आएर घरहरू हाँगा लागेर भाँचिन्छ कि हामीलाई लाग्छ कि भन्ने डर हुन्छ। पानी आएर बर्खामा पाल चुहेर केही हुँदैन, साँपहरू हुन्छन्, जङ्गल उम्रिन्छन्, त्यस्तै भुइँमा चिसोमा सुत्नुपर्छ। समस्या त धेरै छन्। के रहर थियो र यस्तो जङ्गलमा बस्नु हामीलाई पालमा।
पनेरुगढा क्षेत्रमा 25 भन्दा बढी परिवार पाल टाँगेर बसिरहेका छन्। 2077 सालको बाढी, पहिरो र अन्य प्राकृतिक विपदका कारण विस्थापित भएका मध्ये कतिपय रोजगारीका लागि भारत गएका छन् भने केही परिवार पहिरो गएको आफ्नै ठाउँतिर फर्किएका छन्। केही नबचेकाहरू यहीँ बसिरहेको विस्थापित डबल बहादुर कार्कीले बताउनुभयो।
विस्थापित गर्दा कोही कता इन्डियातिर गए, कोही कता गए, कोही उही पहिरोमा गएर बस्न अब मर्न परे पनि पर्छ भनेर बाध्यका कारण वहीँ पनि गएर बसिराखेका छन्। माथिबाट पहिराले पूर्ण बट्टिएको छ, तर तलबाट बसिराखेका छन्। अब हाम्रो जाने ठाउँ छैन।
चुरे गाउँपालिका 4 का वडा अध्यक्ष चन्द्रबहादुर लामिछाने मगरका अनुसार 2077 को बाढी, पहिरो र अन्य प्राकृतिक विपदका कारण विस्थापित भएका 116 परिवार पनेरुगढा, टाकगढा, बालुवागढा, चुरे कोखामाले खानीडाँडा लगायतका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। वन कार्यालयले 2079मा अतिक्रमण भएको भन्दै धेरैलाई हटाए पनि वास्तविक पीडित भने अझै जंगलमा बस्न बाध्य भएका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्रदेश सभामा दुईवटा विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। प्रदेश सभाको सातौं अधिवेशनको तेस्रो बैठकमा दलित अधिकार सम्बन्धी विधेयक र जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि सैद्धान्तिक छलफल सकिएको हो। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सेनाले सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिनुभएको छ। यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिनुभएको छ। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधिका रूपमा स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सभामा पेश गर्नुभयो। बैठकमा महालेखा परीक्षकको प्रतिवेदन 2082, मुस्लिम आयोगको प्रतिवेदन र मुख्य न्यायाधिवक्ताको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधिका रूपमा स्वास्थ्य मन्त्री खेमबहादुर सारूले सभामा पेश गर्नुभएको छ। दाङमा पहिलो पटक फोहोर प्लास्टिकलाई प्रशोधन गरी टायल उत्पादन सुरु गरिएको छ। तुलसीपुर 6 राजापुरमा करिब 4 करोड रुपियाँको लगानीमा 2 महिना अघिदेखि फोहोर प्लास्टिक र बालुवा मिसाएर पोलिस्ट्यान्ड टायल उत्पादन गर्ने उद्योग सञ्चालनमा ल्याइएको हो।
युरोपियन प्रविधिमा आधारित यो उद्योग नेपालकै पहिलो भएको सञ्चालक देवकोटाको भनाइ छ। प्लास्टिक फोहोरलाई कच्चा पदार्थका रूपमा प्रयोग गरेर टिकाउ, मजबुत र वातावरण मैत्री टाइल उत्पादन भइरहेको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार यी टाइल घर छाउन, आँगन, पार्किङ तथा भान्सामा प्रयोग गर्न सकिन्छ भने 100 वर्षसम्म टिक्ने दाबी छ।
आगो नलाग्ने अनि नतातिने अनि वातावरणलाई त्यही हो, वातावरणलाई सेभ गर्ने टाइपको हुन्छ। त्यो वारेन्टी भनेको 100 इयर्स नै छ अहिले।
उत्पादन सुरु गरेको छोटो समयमै जिल्लाका विभिन्न स्थान पोखरा, बुटोल लगायत विभिन्न ठाउँबाट टाइलको माग आउन थालेको उद्योगको भनाइ छ। हाल उद्योगमा दैनिक करिब 600 केजी फोहोर प्लास्टिक खपत हुँदै आएको छ भने दैनिक करिब 500 स्क्वायर फिट टाइल उत्पादन भइरहेको उद्योगका कर्मचारी सन्दीप नेपाली बताउनुहुन्छ।
दैनिक तपाईँको अब स्क्वायर फिटमा हिसाब गर्दाखेरि त 400-500 जति स्क्वायर फिट चाहिँ उत्पादन भइरहेछ अहिलेसम्म। अब चाहिँ हामीले बढाउने, अझै माग अनुसारले बढाउने भन्ने। अनि त्यो सिमेन्टभन्दा स्ट्यान्ड पाइप बलियो पनि हुन्छ।
स्थानीय सरकारलाई फोहोर व्यवस्थापनमा ठूलो चुनौती बनेको अवस्थामा स्थानीय सरकारसँग प्लास्टिकजन्य फोहोर सामग्री खरिद गर्ने प्रस्ताव राख्दा व्यवस्था गरेको सञ्चालक देवकोटा बताउनुहुन्छ। अहिले बाहिरी जिल्लाबाट फोहोरको कच्चा पदार्थ ल्याउनु परेको उहाँको भनाइ छ।
नगरपालिकासँग कुरा गर्न गएको, उहाँहरूले त्यति चासो दिनु भएन। त्यसपछि अब ठिकै छ, नेपालको फोहोर बाहिर नजाओस् न त, नेपालको फोहोर नै सफा गरौँ भनेर म एउटा उद्देश्यको साथ लागिरहेको छु। अहिले स्क्र्याप डिलरहरूसँग ल्याएर उनीहरूसँग टुक्राहरू बनाउँदै त्यो टुक्रालाई बालुवा मिक्स गरेर टाइल उत्पादन गरिरहेको छु।
स्थानीय सरकारले प्लास्टिक जन्य फोहोर उद्योगलाई दिन सके फोहोर व्यवस्थापनसँगै वातावरण संरक्षणमा पनि महत्त्वपूर्ण योगदान पुग्ने र उद्योगलाई पनि कच्चा पदार्थ प्रयोगमा सहज हुने थियो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा छोरी जन्माउने अभिभावकलाई प्रोत्साहन स्वरूप 3000 भत्ताको व्यवस्था गरिएको छ। बेलडाँडी गाउँपालिकाले लैङ्गिक विभेद हटाउने उद्देश्यले छोरी जन्माउने आमाहरूलाई 3000का दरले प्रोत्साहन भत्ताको व्यवस्था गरेको जनाएको छ। पछिल्लो समय लिङ्ग पहिचान गरी गर्भपतन गर्ने प्रवृत्ति बढेकाले त्यसलाई निरुत्साहित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरिएको बेलडाँडी गाउँपालिकाका सिनियर अनमी मिना थापाले बताउनु भएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षमा 40 जना आमाहरूलाई छोरी जन्माए बापत प्रति व्यक्ति 3000का दरले प्रोत्साहन भत्ता वितरण गरिएको छ। पालिकाले आर्थिक वर्ष 2079-80बाट उपाध्यक्ष कोसेली कार्यक्रम अन्तर्गत छोरी जन्माउने आमालाई प्रोत्साहन भत्ताको व्यवस्था गरेको हो। हालसम्म 353 जना आमाहरूले छोरी जन्माए बापत प्रोत्साहन भत्ता प्राप्त गरेको गाउँपालिकाले जनाएको छ। प्रोत्साहन भत्ता लिन आउँदा विवाह दर्ता र बालिकाको जन्मदर्ता ल्याउनु पर्ने भएकाले यसले बालविवाहलाई पनि रोक्ने अपेक्षा गरिएको छ। यसअघि पालिकाले सुत्केरी आमाहरूलाई पोषण भत्ता स्वरूप 500 रुपियाँ समेत दिँदै आएको छ।
हिजो उच्च अङ्कले घटेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 5.08 अङ्कले बढेर 2731.59 बिन्दुमा पुगेको छ। आज बैंक, लगानी, बिमा, माइक्रोफाइनान्स बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। आज 141वटा कम्पनीको सेयर बढेकोमा 112वटाको घटेको छ। यस्तै 7वटा कम्पनीको सेयर भने आज घटबढ भएन। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 14 अर्ब 16 करोडको कारोबार भएकोमा आज 334वटा कम्पनीका 2 करोड 36 लाख किता सेयर 11 अर्ब 49 करोड रुपियाँमा कारोबार भएका छन्। सुनचाँदीको मूल्यले आज फेरि कृतिमान बनाएको छ। सुन आज एकै दिन तोलामा 9,500 रुपियाँ बढेर तोलाको 3,18,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 3,09,300 रुपियाँ थियो। यस्तै आज चाँदीको मूल्यले पनि कृतिमान बनाएको छ। चाँदी आज तोलामा 430 रुपियाँले बढेर तोलाको 7,300 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य तोलाको 6,870 रुपियाँमा कारोबार भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा प्रतिनिधि सभा चुनावका लागि 19 अर्ब 21 करोड रुपियाँ स्रोत सुनिश्चित। सबैभन्दा धेरै खर्च चुनावको सुरक्षामा हुने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र। मतदाता शिक्षाका लागि सबै जिल्लामा नमुना मतपत्र पुग्यो। देशको पश्चिमी क्षेत्रमा वर्षा र हिमपातले जनजीवन प्रभावित। दोस्रो पटकको वर्षा र हिमपातले हिउँदे बाली सप्रिने भन्दै कृषकहरू भने खुसी। कैलालीमा बाढी पहिरो विस्थापितहरूको व्यवस्थापन अझै हुन सकेन। 2077 सालदेखि जङ्गल क्षेत्रमा बस्नु परिरहेको विस्थापितहरूको गुनासो। र कञ्चनपुरमा छोरी जन्माउने अभिभावकलाई प्रोत्साहन स्वरूप 3000 भत्ताको व्यवस्था, लैङ्गिक विभेद हट्ने बेलडाँडी गाउँपालिकाको विश्वास। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।